तपाईँहरूको जात घोडा हो।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको वाकयुद्ध यति बेला झन चर्किँदै गएको छ। नयाँहरूको उदय र उनीहरूको चरित्रलाई खासै नरुचाएका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनमाथि सिधै बाण चलाउने गरिरहेका छन्। पुराना दल र नेताहरूको कार्यशैलीमाथि टिप्पणी गर्दै महानगरपालिकाको नेतृत्वमा आएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि ओली विरुद्ध टिप्पणी गर्न कुनै कसुर राखेका छैनन्। यसैबीच एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको टकराव सुरुका दिनदेखि नै थियो, तर पछिल्लो समय बालेन ओली द्वन्द्वले चर्को रूप लिइरहेको छ। बालेनले नदी किनाराका 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने तयारी गरेका थिए, तर यसका विरुद्ध एमाले मैदानमा उत्रिएपछि ओली बालेन बीच झन कडा कडा टक्कर चलिरहेको हो। नेकपा एमालेबाटै निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले पनि यस विषयमा विरोध जनाएकी थिइन्। त्यस्तै नेकपा एमाले नेतृत्व पनि बालेन विरुद्ध खनिएको छ। बालेनले 5 वर्ष पहिले ओली नै प्रधानमन्त्री र एमालेकै महानगर प्रमुख रहँदा यही फैसला विरुद्ध एमाले पुनरावेदनमा नगएको विषय निकालेका थिए। साथै बालेनले यसै विषयमा कट्याक्ष गर्दै सामाजिक सञ्जालमा उहिल्यै मोलिन सासु अहिले आए आँसु भन्ने खालको उखानलाई समावेश गरेर स्ट्याटस समेत लेखेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले शनिबार मात्रै मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै जथाभावी बोल्ने केटोको संज्ञा दिएपछि सामाजिक सञ्जालमा निकै लोकप्रिय रहेका बालेन घरिघरि राजनीतिक र नेतृत्वमाथि कडा टिप्पणी गर्ने गर्छन्। सामाजिक सञ्जालमा लेखेको स्ट्याटस र बालेनको टिप्पणीहरूलाई जवाब दिँदै प्रधानमन्त्री ओलीले जथाभावी बोल्ने केटाको संज्ञा दिएपछि दर्शक महानुभावहरू झन यति बेला द्वन्द्व चर्किँदै गएको थियो। मेयर बालेनले भदौ 29 अर्थात् बाल दिवसको दिन पनि स्ट्याटस मार्फत प्रधानमन्त्री ओलीबाटै बाल अधिकारको हनन भएको भन्दै शुभकामना दिन असमर्थ रहेको बताएका थिए। दर्शक महानुभावहरू, यही विषयमा पनि नेकपा एमाले र बालेन बीच भनाभन चलेको छ। यसअघि गिरिबन्धु जग्गा प्रकरणमा पनि मेयर बालेन्द्र शाहले ओलीमाथि करोडौंको चलखेल गरेको आरोप लगाएका थिए। उक्त आरोपपछि ओली बालेन विरुद्ध खुलेरै लागेका हुन्। बालेन र माथि केपी शर्मा ओलीले बदला लिएका छन्। यता बालेनसँग दोहोरी चलिरहेकै बेला प्रधानमन्त्री ओलीले महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवारको सरुवा गरिदिएका छन्। मेयर बालेन्द्र शाहकै चाहना अनुसार परियारलाई महानगरको प्रमुख प्रशासकीय अधिकृतको रूपमा महानगरमा भित्राइएको थियो। त्यस अघिका प्रमुख प्रशासकीय अधिकृतले नगर कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको पाइएपछि बालेन्द्र शाहले बालेनले काममा नआउन भनेका थिए। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदीप परिवार आएका थिए। युवा र सक्षम अधिकृत आएसँगै महानगरपालिकाको काममा उनी बालेनसँगको ट्युन पनि मिलिरहेको थियो। तर 27 भदौको मन्त्रीपरिषद बैठकले प्रदीपलाई सञ्चार मन्त्रालयमा सरुवा गर्ने निर्णय गरिदिएपछि बालेन झन फायर भएका हुन्। मेयर बालेन्द्रसँग विभिन्न मुद्दामा विवाद भइरहेका बेला कार्यक्षमतामा समेत अब्बल युवा प्रमुख प्रशासकीय अधिकृत परिवारलाई प्रधानमन्त्री ओलीले सेवा अवधि पूरा नहुँदै गरेको सरुवाप्रति पनि शङ्का गरिएको छ। गत माघमा मात्रै प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका उनलाई 8 महिनामै सरुवा गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्ममा काम गर्न दिने अभ्यास छ, तर उनलाई ओलीले 8 महिनाभित्रै सरुवा गरिदिएका छन्। सरुवाको प्रकरणलाई लिएर कतिपयले बालेनलाई अप्ठ्यारो पार्ने ओलीको रणनीति भन्दै टिप्पणी समेत गरेका छन्। केपी शर्मा ओलीले नयाँ र राम्रो काम गर्नेहरूलाई देखि नसहने नजिर समेत छ। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतका राम्रा नेता तथा कर्मचारीहरूलाई केपी शर्मा ओलीले देखि सहन सहेका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, बालेन वा ओली? तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, यता भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशले पायो भने के होला, तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। हो, संविधान संशोधनको बहस छेडिएकै समय देशको शासकीय स्वरूपबारे पनि बहस हुन थालेको छ। खास गरी बढ्दो राजनीतिक अस्थिरताको समाधानका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था विकल्प हुन सक्ने कतिपयको बुझाइ छ। अर्थात् नेपाली जनताहरूले सिधै प्रधानमन्त्री राष्ट्रपति चुन्न पाउने व्यवस्था लागू हुन सक्ने कतिपयको बुझाइ छ। यसबारे के भन्नुहुन्छ? सुरुदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेको नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा पुगेपछि फेरि त्यही मुद्दाको वकालत गर्न थालेको छ। नयाँ उदायका राजनीतिक दल र जनप्रतिनिधि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै पक्षमा छन्। के नेपालमा प्रत्यक्ष कार्यकारीको व्यवस्था सम्भव होला त? तपाईहरूलाई के लाग्छ दर्शक महानुभावहरू? कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेताहरूले यति बेला रवि लामिछाने जेल जाने पक्का पक्की भएको बताएका छन्। यसैबीच चितवन क्षेत्र नम्बर 2 मा 5 वर्षमा 3 वटा उपचुनाव पक्का हुने नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले चितवनमा फेरि उपनिर्वाचन हुने ठोकुवा गरेका छन्। बास्कोटाले आज सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा चल्ने दावी गर्दै चितवनमा 5 वर्षमा तीनवटा निर्वाचन हुने बताएका छन्। बास्कोटाले फेसबुकमा लेखेका छन्, चितवनका नेता पनि जनता पनि कति जागरिला भने चुनाव त 5 वर्षमा तीनवटा गर्न पनि तयार हालतमा बस्न सक्ने कानुनविदका वकिलीतर्फ र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हुँदमै पुरा हुने कुरा पक्का जस्तै भएको मानिन्छ, बास्कोटाले बताएका छन्। 78औं जिल्ला त्यसै भनिया रहेनछ चितवनलाई, गोकुल बास्कोटाले फेसबुकमा लेखेका छन्। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। आम निर्वाचनमा जित हासिल गरेका रवि लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेज भएपछि उपनिर्वाचन भएको थियो। सो उपनिर्वाचनमा पनि उनी विजयी भएका थिए। चितवन क्षेत्र नम्बर 2 मा 5 वर्षमा 3वटा चुनाव पक्का भनेर बास्कोटाले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सूर्य थापाले प्रश्न गर्दै कारबाही सिफारिसको अंग्रेजी अनुवाद के क्लिन चिट हुन्छ भनेर रवि लामिछाने लगायतका नेताहरूलाई प्रश्न गरेका छन्। सहकारी संस्था बचत रकम सांसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई दोषी ठहर गर्दै कारबाहीका लागि सरकार समक्ष सिफारिस गरिसकेको अवस्थामा रवि लामिछानेले क्लिन चिट भन्दै हिँडेकोमा सभापतिले दर्शक महानुभावहरू कटाक्ष गरेका हुन्। गत सोमबार प्रतिनिधि सभा बैठकमा समिति सभापति एवं नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतलाई कारबाही गर्नुपर्ने आधारसहितको प्रतिवेदन पेश गरेका थिए। समितिले प्रतिवेदन मार्फत विभिन्न सहकारी संस्थाको 85 करोड रुपियाँ हिनेमेना गरेको विषयमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक मध्ये पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित कुमार रम्तेल र गीतेन्द्र बाबु राई, जीवी राईलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। कारबाहीका लागि सिफारिस गरिएका मध्ये रम्तेल हाल कारागारमै छन् भने राई फरार छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र पूर्व डीआईजी जोशी पनि अहिलेसम्म फरार नरहे तापनि सरकारले छानबिनको दायरामा ल्याइसकेको छैन। सांसदीय छानबिन समितिको निर्देशनसँगै अब रवि लामिछाने र जोशीलाई पनि पक्राउ गरी अनुसन्धान गर्नुपर्ने दबाव सरकारमाथि नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले लगाएका छन्। समितिले गोर्खा मिडिया नेटवर्कले खोलेको ग्यालेक्सी टेलिभिजन सञ्चालनका लागि देशका 3वटा ठूला सहकारीबाट 81 करोड रुपियाँ बढी भित्राएको भेटाएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता भने पार्टी सभापति रवि लामिछानेले क्लिन चिट पाएको तर्क गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूलाई के लाग्छ? सोमबार मात्रै सांसद भवन बाहिर पत्रकारहरूसँगको कुराकानीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई मूल आरोपबाट क्लिन चिट पाइएको दावी गरेका थिए। रवि लामिछानेजीले त मूल आरोपबाट आज क्लिन चिट पाउनु भएको छ। अब ठूला पार्टीमा ठूलै पद ओगटेर बसिरहेका वास्तविक ठगहरू उजागर भएको छ, डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको थियो। अन्तत संसदीय समितिले देशको भलो हुने काम नै गरेको जस्तो लागेको छ। तर संसदीय समितिका संयोजक सूर्य थापाले भने रवि लामिछानेलाई क्लिन चिट पाइएको दावी गर्ने उपसभापति वाग्ले सहितका रासपाका नेता कार्यकर्तामाथि नै उल्टै प्रश्न उठाएका छन्। उनले पत्रकार धमलासँगको एक टेलिभिजन अन्तर्वार्ताका क्रममा क्लिन चिट भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूतर्फ इङ्गित गर्दै भनेका छन्, जान्नेलाई छान्नुस्, हामी जान्ने हौँ, हामीलाई छान्नुस् भन्ने मानिसले प्रतिवेदनमा लेखेको चस्मा हेरेर खोलेर हेर्दा थाहा पाउने चिजको डिस्टेन्स के गर्ने?
क्लिन चिट कहाँ छ, कुन लाइनमा छ क्लिन चिट, उनले प्रश्न गर्दै भने कुन प्याराग्राफमा छ क्लिन चिट, कारबाही सिफारिसको अंग्रेजी अनुवाद क्लिन चिट हुन्छ भन्दै सूर्य थापाले प्रश्न गरेका छन्। कहाँ पढ्नु भएको हो, कुन स्कुलमा पढ्नु भएको हो, कुन युनिभर्सिटीमा पढ्नु भएको हो, सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता सहकारी ठगी प्रकरणमा रवि लामिछानेले सफाई पाए भनेर भरम छरेको नेकपा एमालेका महासचिवले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा क्लिन चिट पाए भन्दै झुटो बोल्दै हिँडेको बताएका छन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले रवि लामिछानेलाई दोषी ठहराएर कारवाही गर्न सरकारलाई सिफारिस गरिसकेको भन्दै उनले रवि लामिछाने सहित उनको पार्टीका नेताहरूले क्लिन चिट पाएको भन्दै भरम फैलाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले रवि लामिछाने र उनको पार्टीका नेताको नियत स्पष्ट भएको बताउँदै कुनै पनि कम्पनीको कार्यकारी निर्देशकलाई पैसा कहाँबाट आउँछ, दायित्व के हो भन्ने कुरा थाहा थिएन भन्नु सफेद झुट भएको उनले टिप्पणी गरेका छन्। यस्तै उनले बिना लगानी कम्पनीको सेयर होल्डर बनेर सीईओका रूपमा मन लाग्दै पैसा खर्च गर्नेले जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियान गरेको भन्दै कटाक्ष समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमाले निकट विद्यार्थी नेताले 1 करोड 30 लाख रुपियाँ झम तथा भ्रष्टाचार गरेको गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासभ्यूका केन्द्रीय अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1 करोड 30 लाख हिनामिना गरेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिप भेला भनेर 1 करोड 30 लाख साइबर ग्रुपलाई दिएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाले गैरकानुनी रूपमा लुट धन्दा चलाएको समेत गम्भीर आरोप लगाएका छन्। उनले प्रशासनलाई दबावमा राखेर 1 करोड 30 लाख जम पारेको समेत उल्लेख गरेका हुन्। पछिल्लो समय उनले बालेन्द्र शाह बालेनका विरुद्धमा विभिन्न टीका टिप्पणी गर्दै सामाजिक सञ्जालमा केपी शर्मा ओलीको बचाउ गर्दै आएका छन्। केपी शर्मा ओली राम्रो, तपाईँले के गर्नुभयो? उनले भारतीय एजेन्ट लगायतका दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई गम्भीर आरोप समेत लगाउने गरेका छन्। मेयर बालेन्द्र शाहले 1 करोड 30 लाख रुपियाँ घोटाला गरेको उनले बताएका थिए।